हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी ग्यास्ट्रिक हुनुको कारण, ग्यास्ट्रिक हुँदा देखिने लक्षणहरू र यसबाट बच्ने घरेलु उपायहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजभोलि धेरै मानिसलाई ग्यास्ट्रिकको समस्या भएको पाइन्छ। ग्यास्ट्रिक अधिकांश नेपालीमा देखिने साझा समस्या पनि हो। अहिले ग्यास्ट्रिकको समस्या नभएका मानिसहरू सायद भेट्न पनि मुस्किल हुन्छ। ग्यास्ट्रिकलाई समयमै उपचार गरिएन भने यो बढेर अल्सरमा पनि परिणत हुन सक्छ। त्यसकारणले ग्यास्ट्रिकलाई समयमा नै उपचार गर्नुपर्छ, यसलाई हेलचक्राइ गर्नु हुँदैन। हाम्रो पेटमा हाइड्रोक्लोरिक एसिड उत्पादन हुन्छ। यो तत्त्वले हामीले खाएको खानालाई पाचन गर्ने काम गर्छ र पेटमा रहेका ब्याक्टेरियाहरूलाई मार्नको लागि यसले मद्दत गर्छ। पेटमा ग्यासको एसिड धेरै उत्पादन भयो भने स्टोमकमा समस्या आउने गर्छ र आमाशयको म्युकोसाको इन्फ्लामेसन अर्थात् स्वेलिङ हुन्छ। त्यसलाई ग्यास्ट्रिक अर्थात् ग्यास्ट्राइटिस भनिन्छ। यो एक्युट ग्यास्ट्राइटिस र क्रोनिक ग्यास्ट्राइटिस गरी दुई प्रकारको हुन्छ। अब हेरौँ के कारणले ग्यास्ट्रिक हुन्छ त। सामान्यतया ग्यास्ट्रिकको समस्या खानपान र विभिन्न कारणले हुने गर्छ। अस्वस्थकर खानपान, बढी चिल्लो, बढी पिरो, मसलेदार खाना खाएमा, लामो समय खाली पेट बसेमा, बासी खाना खाएमा, अत्याधिक चिया कफी पिएमा, पानी कम पिएमा, धेरै पिर चिन्ता तनाव लिएमा, खाली पेटमा गुलिया पदार्थ सेवन गरेमा, अनिदो धेरै बसेमा, खराब जीवनशैली, धेरै रक्सी पिएमा, धुम्रपान, खैनी, सुर्ती बढी सेवन गरेमा, केही औषधिहरू जस्तै एनसाइड ग्रुपको र विभिन्न रोगको औषधि सेवन गर्दा ग्यास्ट्रिकको औषधि सेवन नगरेमा, बजारमा पाइने रेडिमेड खाना अर्थात् जङ्क फुडहरूको अत्याधिक मात्रामा प्रयोग गरेमा, बट्टामा हालिएका अचार खाएमा जस्ता विभिन्न कारणले ग्यास्ट्रिक हुने गर्छ। यस्ता विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। पेटभित्र कुनै अल्सर जस्ता समस्या छ वा छैन भने हामीले इन्डोस्कोपी गरेर थाहा पाउन सकिन्छ। सो साथीहरू, के के लक्षणहरू देखा पर्छ त सामान्यतया ग्यास्ट्रिक हुँदा, यसको बारेमा हेरौँ। मुखबाट अमिलो पानी आउने, इपिग्यास्ट्रिक रिजनमा छाम्दा दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, खान मन नलाग्ने, रगत बान्ता हुने, खाना नपच्ने, असहज महसुस हुने, नाइटोभन्दा माथि छातीभन्दा तल दुख्ने, अपच हुने, डकार आउने, कब्जियत हुने जस्ता विभिन्न लक्षणहरू देखिने हुन्छ। सो साथीहरू, अब हेरौँ ग्यास्ट्रिक हुँदा के गर्ने के नगर्ने, कस्तो जीवनशैली अपनाउने त। समयमा खाना खाने बानी बसाल्ने। हामीले समयमा खाना खाने बानी बसालेमा पनि ग्यास्ट्रिकबाट छुटकारा पाउन सकिन्छ। यदि तपाईलाई ग्यास्ट्रिक छ भने प्रत्येक 2-3 घन्टाको फरकमा केही न केही खानेकुरा खाने गर्नुहोस्। थोरै खाने तर समयमा खाने, फलफुल र हरियो सागसब्जी प्रशस्त खाने। यदि लामो समयसम्म केही खानेकुरा नखाएमा पेटमा हावा भरिएर ग्यास्ट्रिकको समस्या हुने गर्छ। प्रशस्त पानी पिउने। ग्यास्ट्रिकबाट छुटकारा पाउन लगातार पानी पिउने बानी बसाल्नुपर्छ। एकैचोटि धेरै पिउनु हुँदैन, तर टाइम टाइममा पिइरहनु पर्छ। प्रशस्त पानी पिएमा मात्र शरीरमा पानीको सन्तुलन कायम हुन्छ। तर पानीको सट्टा कोक लगायतका कोल्ड ड्रिङ्क भने पिउनु हुँदैन। कार्बोहाइड्रेट भएका खानेकुरा कम खाने, जङ्क फुड नखाने, बोसो जन्य खानेकुरा नखाने, धेरै चिल्लो, अमिलो, पिरो खानेकुरा नखाने, अत्याधिक मात्रामा चुरोट, चिया र कफी नपिउने, मद्यपान नगर्ने, धेरै तनाव नलिने, जथाभावी दुखाइ कम गर्ने औषधि नखाने, लसुन पानी पिउने। ग्यास्ट्रिकको समस्या छ भने लसुन पानी पिउनु राम्रो उपाय हो। बिहान उठ्न साथ 2-3 पोटी लसुन पानीसँग खाएमा ग्यास्ट्रिक कम गर्न मद्दत गर्छ। त्यस्तै कागती पानी पिउने, ग्यास्ट्रिकलाई कम गर्न कागती पानी पिउनु पनि राम्रो उपाय हो। कागती पानी पिउनाले पेटमा ग्यास कम गर्छ र पेट फुल्न पनि दिँदैन। सो साथीहरू, ग्यास्ट्रिकबाट बच्नको लागि खानपान लगायत विभिन्न कारणमा ध्यान दिने हो भने ग्यास्ट्रिकबाट छुटकारा पाउन सकिन्छ। थप समस्या भएमा नजिकैको स्वास्थ्य संस्थामा अर्थात् चिकित्सकमा गएर औषधि सेवन गर्न सक्नुहुन्छ। धन्यवाद।